नमस्कार दर्शकवृन्द, बीएमएचडीको मनोरञ्जन साप्ताहिक समाचारमा यहाँहरूलाई हार्दिक स्वागत गर्छु। म किरण गिरी। दर्शकवृन्द, बीएम मनोरञ्जन साप्ताहिक समाचारमा हामी नेपाली चलचित्रको घरेलु बजारमा साताभरि चर्चामा रहन सफल फिल्मी समाचारहरूलाई लिएर यहाँहरू सामु उपस्थित हुने गरेका छौँ। अब सुरु गरौँ साताको पहिलो दिन आइतबारको यो समाचारबाट।
निर्देशक नारायण रायमाझीको निर्देशनमा निर्माण हुन लागेको चलचित्र परदेशी 2 को शुभमुहूर्त र छायाङ्कन एकसाथ गरिएको छ। 4 वर्ष अगाडि प्रदर्शनमा आएको चलचित्र परदेशीको सिक्वेलको गत शुक्रबार महाशिवरात्रिको अवसर पारेर शुभमुहूर्तसँगै छायाङ्कन आरम्भ गरिएको हो। चलचित्र परदेशी 2बाट अभिनेताको रूपमा डेब्यू गर्न लागेका चर्चित लोकगायक प्रकाश सपुतको प्रमुख भूमिका रहने चलचित्रमा अभिनेत्री वर्षा शिवाकोटीको पनि प्रमुख भूमिका रहनेछ। चलचित्रको शुभमुहूर्तसँगै छायाङ्कन सुरु हुँदै गर्दा आफूमा डर र उत्साह दुवै रहेको गायकबाट नायक बन्न लागेको प्रकाश सपुतले बताएका छन्। साथै उनले आफूले पाएको भूमिका इमान्दारपूर्वक निर्वाह गर्ने पनि बताएका छन्। त्यस्तै नायिका वर्षाले पनि चलचित्र परदेशीको सिरिजमा आबद्ध हुन पाएकोमा खुसी व्यक्त गरेकी छिन्। निर्देशक रायमाझीले परदेशीको अघिल्लो पार्टमा वैदेशिक रोजगारीको कथा बुनेका थिए भने यसको सिक्वेलमा विदेश पढ्न गएका विद्यार्थीको दुःख र त्यहाँको सङ्घर्ष देखाइने उनले स्रोतलाई बताएका छन्। चलचित्रमा गायक सपुतका भाइ देवेन्द्र बब्लुको पनि अभिनय रहनेछ। समाचार स्रोतका अनुसार आउँदो वर्षको दशैंको फुलपातीमा प्रदर्शन गर्ने तयारीका साथ छायाङ्कनमा निस्केको चलचित्रमा गायक तथा नायक प्रशान्त तामाङको पनि अभिनय रहने बताइएको छ। प्रशान्त तामाङ चलचित्रको शुभ मुहूर्त कार्यक्रममा पनि उपस्थित रहेका थिए। यति बेला अभिनेत्री प्रियंका कार्की र अभिनेता आयुष्मान देशराज जोशीको विवाहको समाचारले नेपाली चलचित्रको बजारमा चर्चा पाइरहेको छ। विगत 3 वर्षदेखि एक अर्काको प्रेममा रमाइरहेका र गएको वर्ष दुई पटक इन्गेजमेन्ट गरेका नेपाली चलचित्रका यी लभर्स प्रियंका र आयुष्मान फागुन 15 गते वैवाहिक जीवनमा बाँधिँदैछन्। प्रियंका र आयुष्मानले यस वर्षको असारमा नै बिहे गर्ने तयारी गरिरहे पनि दुवै पक्षका परिवारको समय नमिलेका कारण उनीहरूको विवाह पछाडि सरेको थियो। साथै इन्गेजमेन्ट भएको लामो समयसम्म पनि उनीहरूको विवाह नहुँदा विभिन्न खाले समाचारहरू पनि एकपछि अर्को गर्दै आइरहेको थियो। यसै क्रममा गएको महिना अभिनेत्री प्रियंका आफ्ना केही निकट साथीहरूसँग ब्याचलर पार्टी मनाउन थाइल्यान्ड उडेपछि पुनः उनीहरूको विवाहको समाचारले चर्चा पाएको थियो। यसै सिलसिलामा केही दिन अघि मात्र एक तस्बिर मार्फत विवाहको मिति सार्वजनिक गरेका प्रियंका र आयुष्मानले विवाहपछि भिन्नै बस्नका लागि काठमाडौँको भैँसेपाटीमा नयाँ घर समेत किनिसकेका छन्। त्यसैगरी प्रियंका र आयुष्मानको घरमा विवाहको तयारी चलिरहँदा आयुष्मान देशराज जोशी भने आफ्नो भाइ आशीर्मान सहित केही निकट साथीहरूसँग ब्याचलर पार्टी मनाउन पोखराको वाटरफ्रन्ट रिसोर्टमा पुगेका छन्। अभिनेत्री प्रियंकाले ब्याचलर पार्टी मनाउने क्रममा थाइल्यान्डमा खिचेको हट एन्ड बोल्ड तस्बिरले चर्चा पाए झैँ यति बेला आयुष्मानको ब्याचलर पार्टीको तस्बिरले पनि सामाजिक सञ्जाल र मिडियामा चर्चा बटुल्न थालेको छ। आयुष्मानले सार्वजनिक गरेको तस्बिरमा प्रियंकाले थाइल्यान्डमा होटलको कोठाभित्र आफ्ना साथीहरूसँग जुन पोजमा तस्बिरहरू खिचाएकी थिइन्, आयुष्मानले पनि आफ्ना साथीहरूसँग दुरुस्तै त्यही भावभङ्गीमा तस्बिर खिचेका छन्। गत शुक्रबार फागुन 9 गतेबाट प्रदर्शनमा आएको चलचित्र आमाले सुखद व्यापार गरेको छ। निर्देशक दिपेन्द्र के खनालको निर्देशनमा निर्माण भएको चलचित्र आमाले दर्शकहरूको सकारात्मक प्रतिक्रियाको साथमा सुखद व्यावसायिक सफलता पाएको हो। निर्देशक दिपेन्द्र के खनाल निर्देशित चलचित्र आमाले शुक्रबार मल्टिप्लेक्समा 60% र सिंगल थिएटरमा 45% को आसपासमा अकुपेन्सी कायम गरेको र शनिबार चलचित्रले बिहानैदेखि देशभर हाउसफुलको व्यापार गरेको चलचित्रका वितरकले स्रोतलाई जानकारी दिएका छन्। साथै विशेष गरी मल्टिप्लेक्समा दर्शकको चाप रहेको चलचित्र आमा हेर्नको लागि युवा वर्गका दर्शकहरू आफ्नो आमालाई लिएर सिनेमा हलमा पुगेको पनि बताइएको छ। यसको साथसाथै आमा हेर्नको लागि परिवारको साथ सिनेमा हलमा आउने दर्शकको उपस्थित पनि बाक्लो रहेको चलचित्रका वितरक करण क्रेजीले बताएका छन्। आमा र छोरीको भावनात्मक सम्बन्धको कथा वाचन गरेको चलचित्रलाई दर्शकबाट सुखद प्रतिक्रिया मिलेको पनि बताइएको छ। शुक्रबार चलचित्रका कलाकार, निर्देशक र निर्मात्री राजधानीका विभिन्न हलमा पुग्दा दर्शकहरू चलचित्र हेरेर भावुक हुँदै फर्किएको र दर्शकले चलचित्रको कथावस्तु, कलाकारको अभिनय र प्रस्तुतिको प्रशंसा गरेको पनि बताएका छन्।
त्यसैगरी चलचित्रका निर्देशक खनालले दर्शकले चलचित्रलाई शब्दमा व्यक्त गर्न नसकेको र चलचित्र हेरेर दर्शक निशब्द भएको बताएका छन्। त्यस्तै अभिनेत्री सुरक्षा पन्तले पनि दर्शक रुवाएकोमा दुःख लागे पनि मनदेखि नै दर्शक रोएको देख्दा खुसी लागेको बताएकी छिन्। गत शुक्रबार शुभ मुहुर्तसँगै छायाङ्कन सुरु भएको चलचित्र परदेशी 2 मा नायिका केकी अधिकारी पनि अनुबन्धित भएकी बताइएको छ। निर्देशक नारायण रायमाझीको निर्देशनमा निर्माण हुन लागेको चलचित्रमा गलबन्दी च्यातियोका गायक प्रकाश सपुत र नायिका वर्षा शिवाकोटीपछि नायिका केकीलाई चलचित्रको लागि निर्माण टिमले अनुबन्ध गरेको बताइएको छ। 4 वर्ष अघि प्रदर्शनमा आएको सुपरहिट चलचित्र परदेशीको सिक्वेल परदेशी 2 को छायाङ्कन सुरु भइसकेपछि निर्माण टिमले नायिका केकीलाई चलचित्रका लागि अनुबन्ध गरेका हुन्, जुन चलचित्रबाट गायक प्रकाश सपुतले नायकको रूपमा डेब्यू गर्दैछन्। चलचित्रमा उनलाई नायिका वर्षा शिवाकोटीको जोडीको रूपमा देख्न पाइने पनि स्रोतले बताएको छ। साथै चलचित्रमा परदेशीका मुख्य पात्र गायक तथा नायक प्रशान्त तामाङलाई पनि अतिथि भूमिकामा देख्न पाइने पनि बताइएको छ। शुक्रबारबाट फ्लोरमा गएको चलचित्र विदेश पढ्न गएका विद्यार्थीको दुःख र त्यहाँको सङ्घर्षको कथामा निर्माण हुने र चलचित्रको नेपाल र विदेशका विभिन्न ठाउँमा करिब 2 महिनासम्म छायाङ्कन हुने पनि स्रोतले बताएको छ। साथै चलचित्रमा निरसा र गायक प्रकाश सपुतका भाइ देवेन्द्र बब्लुको पनि अभिनय रहनेछ। निर्देशक नारायण रायमाझीको कथा रहेको चलचित्रका निर्मातामा निर्देशक रायमाझी र राजेश बंसल रहेका छन्। निर्देशक विकास राज आचार्यको निर्माण र निर्देशनमा बनेको चलचित्र नाइ नबन्नु ल 4बाट नेपाली रजतपटमा डेब्यू गरेकी नायिका आँचल शर्माले सोमबार प्रेमी उदीप श्रेष्ठसँग इन्गेजमेन्ट गरेकी छिन्। यही फागुन महिनाको अन्तिममा विवाह गर्न लागेकी नायिका आँचलको इन्गेजमेन्टमा नायिका आँचल र उदीपको परिवार र नजिकका केही आफन्तहरूको मात्र उपस्थित रहेको बताइएको छ। करिब 1.5 वर्षदेखि एक अर्काको प्रेममा रमाइरहेका यी जोडीको इन्गेजमेन्ट काठमाडौँको चुचेपाटीमा रहेको एक बैंक्वेटमा भएको पनि बताइएको छ। साथै केही समय अगाडि मात्रै आफ्नो प्रेम सार्वजनिक गरेकी नायिका आँचलले यसै वर्ष विवाह गर्ने पक्का भएपछि मात्र उनले आफ्नो प्रेमको विषयमा खुलेर बोल्दै आएकी थिइन्। समाचार स्रोतका अनुसार यही फागुन 29 गते बुढा नीलकण्ठमा रहेको होटल पार्क भेनुमा विवाह गर्ने तयारीमा रहेका यी जोडीले फागुन 30 गते राजधानीको 5 तारे होटल हायतमा रिसेप्सन पार्टी दिन लागेको पनि बताइएको छ। सामाजिक सञ्जाल फेसबुकको माध्यमबाट प्रेमी उदीपसँग नजिकिएकी नायिका आँचलले आफूलाई उदीपको केयरिङ गर्ने बानीले कायल बनाएको बताउँदै आएकी छिन्। जीवनको दोस्रो अध्याय सुरु गर्न लागेकी नायिका आँचल शर्माले विवाहपछि पनि आफू चलचित्र अभिनयमा सक्रिय रहने बताउँदै आएकी छिन्। हालै उनले चलचित्र झिङ्गेदाउको छायाङ्कन सम्पन्न गरेकी छिन् भने विवाहपछि चलचित्र 2 रुपैयाँको निर्माण टिमले निर्माण गर्न लागेको चलचित्र डामाडोलमा व्यस्त हुने पनि बताइएको छ।
दर्शकबिन, डिसोम सिनेमाघर च्यानल नम्बर 888 मा अब उत्कृष्ट नयाँ नेपाली चलचित्रको साथमा हामी गर्दैनौँ कुनै पनि सम्झौता तपाईँको मनोरञ्जनको आशमा। आउनुहोस्, हामी सँगै जोडियौँ डिसोम सिनेमाघर च्यानल नम्बर 888 मा। एक्सन, रोमान्स, सेन्टिमेन्टल,
छोरा त आउँदैनस्?
यी सबै चलचित्रका खुराक अब मात्र डिसोम सिनेमाघर च्यानल नम्बर 888 मा।
कला साहित्य र सङ्गीत सबैको जीवनमा बसेको छ नमेट्ने गरी हरेक मुटुको धड्कनमा। नेपाली सिर्जना हरेक जनमा खुसी मन देखिन्छ तनमा।
BMSD television, Nepali cinema हरेकको मनमा। सिनेमा सिनेमा नेपाली सिनेमा अब BMSD टेलिभिजनमा यही फागुन महिनाभरि एक्सनले भरिपूर्ण नेपाली सिनेमा हेर्न नभुल्नुहोला मात्र BMSD टेलिभिजनमा।
आउनुहोस् हामी सँगै मनोरञ्जन गरौँ यो फागुन महिनाभरि एक्सनले भरिपूर्ण चलचित्रहरूको साथमा। नेपाली सिनेमा हरेकको मनमा।
गत शुक्रबार फागुन 9 गतेबाट नेपाली चलचित्रको घरेलु बजारमा प्रदर्शनमा आई नेपाली दर्शकहरूको मन जित्दै सकारात्मक प्रतिक्रियाको साथमा व्यावसायिक सफलता बटुल्न सफल चलचित्र आमालाई छिमेकी देश चीनमा पनि प्रदर्शन गर्ने तयारीमा चलचित्रका निर्देशक दिपेन्द्र के खनाल रहेको बताइएको छ। समाचार स्रोतका अनुसार सीमा विवादका बावजुद पनि चीनमा भारतीय चलचित्रहरूले राम्रै चर्चाको साथमा व्यावसायिक सफलता बटुलिरहेको समयमा निर्देशक दिपेन्द्र के खनालले पनि आफू निर्देशित चलचित्र आमालाई चीनमा प्रदर्शन गर्ने प्रयास गरिरहेको बताइएको छ। निर्देशक खनालले स्रोतलाई बताए अनुसार अब हामीले चाइनामा बजार खोज्न आवश्यक छ। बलिउडका चलचित्रले त्यहाँ कब्जा जमाइसकेको अवस्था रहेको छ। कन्टेन्ट राम्रो भए चीनमा चलचित्र प्रदर्शन गर्न सकिन्छ। मैले आमा चीनमा प्रदर्शन गर्नका लागि प्रयास गरिरहेको छु। साथै उनले अनलाइन स्ट्रिमिङ प्लेटफर्म नेटफ्लिक्सका लागि पनि चाँडै आफूले प्रयास गर्ने सोचमा रहेको बताएका छन्। शुक्रबारबाट प्रदर्शनमा आएको चलचित्र आमालाई दर्शक र समीक्षकबाट सकारात्मक प्रतिक्रिया मिलिरहेको छ। प्रदर्शनको 2 दिन चलचित्र सेन्टी भाइरसका कारण व्यापारमा केही असर परे पनि आइतबारबाट उक्त चलचित्रले हलमा दर्शकको चाप बढाउँदै लगिरहेको छ। आमा र छोरीको भावनात्मक सम्बन्धको कथा वाचन गरेको चलचित्रलाई दर्शकबाट सुखद प्रतिक्रिया मिलेपछि यतिबेला निर्माण टिममा उत्साह बढेको पाइएको छ। चलचित्रमा अभिनेत्री सुरक्षा पन्त र मिथिला शर्माको अलावा सरिता गिरी, देशभक्त खनाल, मनिष निरौला, टीका पहाडी लगायतका कलाकारहरूको अभिनय रहेको छ। नायिका तथा निर्देशक झरना थापाको निर्देशनमा निर्माण हुन लागेको चलचित्र ए मेरो हजुरको सिरिज चलचित्र ए मेरो हजुर 4 को तयारीमा रहेका नेपाली चलचित्रका स्टार अभिनेता अनमोल केसी चलचित्र पारसमा अनुबन्ध भएको बताइएको छ। चलचित्र लुटका निर्माता माधव वाग्लेको निर्देशनमा निर्माण हुन लागेको चलचित्र पारसमा अभिनेता अनमोल केसीका पिता अभिनेता तथा निर्माता भुवन केसी र माधव वाग्लेबीच लामो छलफलपछि अनमोल चलचित्र पारसमा अनुबन्ध भएको पनि बताइएको छ। समाचार स्रोतका अनुसार चलचित्र पारसको लागि निर्माता वाग्ले र अभिनेता अनमोल बीच मंगलबार दिउँसो कागजी सम्झौता भएको पनि बताइएको छ। अभिनेता तथा निर्माता भुवन केसी निर्माता रहने चलचित्र सुपर काजल फिल्म्सको ब्यानरमा निर्माण हुन लागेको पनि स्रोतले बताएको छ। समाचार स्रोतका अनुसार अभिनेता अनमोलले निर्देशक झरनाको चलचित्र ए मेरो हजुर 4 को छायाङ्कन सम्पन्न गरेपछि चलचित्र पारसलाई समय दिने तयारी गरेको पनि बताइएको छ। निर्माता हुँदै चलचित्रको निर्देशनमा डेब्यू गर्न लागेका माधव वाग्लेले चलचित्रको छायाङ्कन वैशाखको दोस्रोबाट सुरु हुने पनि जानकारी दिएका छन्। प्रदीप भारद्वाजको कथामा निर्माण हुन लागेको चलचित्र पारसमा अभिनेता अनमोल अनुबन्ध भएपछि चलचित्र एन्टी हिरोको छायाङ्कन फेरि पछाडि धकेलिएको बताइएको छ। फागुन 15 गते वैवाहिक जीवनमा बाँधिन लागेका नेपाली चलचित्रका लभ बर्ड्स नायिका प्रियंका कार्की र नायक आयुष्मान देशराज जोशीले बिहा हुनु केही दिन अघि मात्र आफ्नो हातमा एकअर्काको नाम लेखेका छन्। नायिका प्रियंका कार्कीले नायक आयुष्मान देशराज जोशीको र नायक आयुष्मान देशराज जोशीले नायिका प्रियंका कार्कीको नाम मेहेन्दी लगाएर लेखेका हुन्। चलचित्र कथा काठमाडौँको छायाङ्कनको क्रममा एकअर्कासँग नजिकैका यी जोडीले केही समय अगाडि मात्र छुट्टा छुट्टै ब्याचलर पार्टी पनि मनाइसकेका छन्। नायिका प्रियंकाले आफ्नो नजिकका साथीहरूको साथमा थाइल्यान्ड पुगेर ब्याचलर पार्टी मनाएकी थिइन् भने त्यस्तै केही दिन अगाडि मात्र नायक आयुष्मानले पनि भाइ आशिर्मान र केही नजिकका साथीहरूको साथमा पोखरामा पुगेर ब्याचलर पार्टी मनाएका थिए। रमाइलो कुरा त के छ भने आयुष्मानले ब्याचलर पार्टी मनाउने क्रममा नायिका प्रियंका र उनका साथीले जे गरेका थिए त्यही रिक्रिएट गरेर तस्बिर खिचाएका थिए, जुन तस्बिरहरू यति बेला सामाजिक सञ्जालमा निकै भाइरल भइरहेको छ। साथै समाचार स्रोतका अनुसार प्रियंका र आयुष्मान मेहन्दी कार्यक्रमपछि सोही दिन बेलुकी सङ्गीत कार्यक्रममा सहभागी भएको पनि बताइएको छ। प्रियंका र आयुष्मानले फागुन 16 गते रिसेप्सन पार्टी राखेको बताइएको छ। नायिका रेखा थापाको रेखा फिल्म्सको ब्यानरबाट निर्माण हुन लागेको एक नयाँ चलचित्रका लागि गायिका स्मिता दाहालको स्वर रेकर्ड गरिएको छ। नायिका रेखाको नयाँ चलचित्रको लागि पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डकी नातिनी स्मिताले यसै साता आफ्नो स्वर रेकर्ड गराएकी हुन्। गीतमा सङ्गीतकार बसन्त सापकोटाको शब्द तथा सङ्गीत र उदयराज पौडेलको एरेन्ज रहेको छ। 12 वर्षकै कलिलो उमेरबाट गीत गाउन थालेकी गायिका स्मिताको पछिल्लो गीत मायालु तिमी कता छौ र कसलाई थाहा छैन हिट छन्। साथै नायिका रेखा र सङ्गीतकार सापकोटाले गायिका स्मिताको मायालु तिमी कता छौ गीत सुनेर आफ्नो प्रोजेक्टमा आबद्ध गराएको पनि बताइएको छ। नायिका रेखाको नयाँ चलचित्रका लागि गायक प्रताप दासको पनि स्वर रेकर्ड गराइसकेका सङ्गीतकार सापकोटा गीतलाई लिएर निकै उत्साहित रहेको पनि बताइएको छ। समाचार स्रोतलाई सङ्गीतकार सापकोटाले जसरी सिम्पल सिम्पल कान्छी र स्लोली स्लोली दर्शकमा सुपरहिट भए, रेखाजीको नयाँ चलचित्रको यो गीत पनि सुपरहिट हुन्छ भन्ने आफूले विश्वास लिएको बताएका छन्। निर्देशक सबीर श्रेष्ठको निर्देशन रहने चलचित्रमा रेखा थापा, सौगात मल्ल र दयाहाङ राईको मुख्य भूमिका रहने र चलचित्रको छायाङ्कन वैशाखबाट सुरु हुने पनि बताइएको छ। नेपाली चलचित्रका सदाबहार अभिनेता हुन् भुवन केसी। अभिनेता भुवन केसीले अभिनेताबाट निर्देशनमा डेब्यू गरेको चलचित्र हो ड्रिम्स, जुन चलचित्रले नेपाली दर्शकहरूको मन जित्दै व्यावसायिक सफलता बटुल्न सफल भएको थियो। चलचित्र ड्रिम्समा नेपाली चलचित्रका स्टार अभिनेता भुवनका छोरा अनमोल केसी र अभिनेत्री साम्राज्ञी राज्यलक्ष्मी शाहको मुख्य भूमिका रहेको थियो। साथै अभिनेता भुवनले निर्देशनमा डेब्यू गरेको चलचित्रबाट अभिनेत्री साम्राज्ञीले पनि नेपाली रजतपटमा डेब्यू गरेकी थिइन्, जुन चलचित्रले उनलाई नेपाली चलचित्रको बजारमा स्टार नायिकाको रूपमा स्थापित गराउन सफल भएको थियो। त्यसैगरी अभिनेता भुवन केसीले पछिल्लो पटक निर्माण गरेको चलचित्र हो क्याप्टेन, जुन चलचित्रले भुवनको निर्माण र निर्देशनमा बनेको चलचित्र ड्रिम्सले झैँ खासै व्यावसायिक सफलता बटुल्न असफल भएको थियो। यसै सिलसिलामा अभिनेता भुवन केसीले आफ्नो होम प्रोडक्सन काजल फिल्म्सको ब्यानरबाट अभिनेता अनमोलको मुख्य भूमिका रहने गरी चलचित्र एन्टिभाइरसको निर्माण घोषणा गरेका छन्। चलचित्रमा अभिनेता अनमोल केसी र अभिनेत्री जसिता गुरुङको मुख्य भूमिका रहने पनि बताइएको छ। साथै फागुनको दोस्रो साताबाट छायाङ्कन सुरु हुने बताइएको उक्त चलचित्रमा अनमोल र जसिताको साथमा भुवनको पनि मुख्य भूमिका रहने पनि बताइएको थियो। यसै क्रममा अभिनेता अनमोलले नायिका तथा निर्देशक झरना थापाको चलचित्र ए मेरो हजुर 4 साइन गरेपछि चलचित्र एन्टी हिरोको छायाङ्कन फागुनको दोस्रो साताबाट वैशाखसम्मको लागि पछि सरेको थियो। तर चलचित्र एन्टी हिरो वैशाखमा पनि छायाङ्कन नहुने बताइएको छ। समाचार स्रोतका अनुसार गत मंगलबार अभिनेता अनमोल केसीले चलचित्र लुटका निर्माता माधव वाग्लेको डेब्यू निर्देशनमा बन्न लागेको चलचित्र पारसमा अनुबन्ध भएपछि चलचित्र एन्टी हिरोको छायाङ्कन तत्काललाई रोकिएको बताइएको छ। समाचार स्रोतलाई अभिनेता भुवन केसीले बताए अनुसार चलचित्र पारसको कथा तयार भइसकेको र राम्रो लागेका कारण अनमोलले चलचित्र एन्टी हिरो भन्दा अगाडि यो चलचित्र गर्न लागेको जानकारी दिएका छन्, जुन चलचित्रको निर्माण उनी आफैले गर्दैछन्। त्यस्तै भुवनले निर्माण घोषणा गरेको चलचित्र एन्टी हिरोको छायाङ्कन दोस्रो पटक पोस्टपोन भएपछि अब यो चलचित्र निर्माण नहुने र पारसमा एन्टी हिरोका लागि अनुबन्ध भएकी अभिनेत्री जसिता गुरुङले अभिनय गर्न लागेको चर्चा चलिरहेको समयमा अभिनेता भुवन केसीले चलचित्र पारसपछि एन्टी हिरोको निर्माण हुने र चलचित्र पारसमा जसिताको अभिनय नहुने स्पष्ट पारेको बताइएको छ। साथै अभिनेता, निर्माता तथा निर्देशक भुवन केसीले समाचार स्रोतलाई अहिलेसम्म चलचित्र एन्टी हिरोको स्क्रिप्टमा काम सकिएको छैन, स्क्रिप्ट पूर्ण रूपमा तयार नभई चलचित्र कसरी बनाउने, स्क्रिप्टलाई बलियो बनाउन हामीले समय लगाएका हौँ, तर चलचित्र चाहिँ अवश्य बन्छ र जसिताको पारसमा अभिनय रहने भन्ने हल्लामा सत्यता नरहेको पनि उनले बताएका छन्। त्यसैगरी चलचित्र पारसको स्क्रिप्ट बुलन्द रहेका कारण चलचित्र पनि उत्कृष्ट बन्ने र अनमोलको लुक्स र गेटअपमा पनि केही परिवर्तन हुने उनले बताएका छन्। आउँदो शुक्रबार फागुन 16 गतेबाट प्रदर्शनमा आउन लागेको चलचित्र धुलोको टिमले क्षेत्रपाटी स्थित पब्लिक युथ क्याम्पसमा एक कार्यक्रमका बीच लामो समयदेखि रिक्सा चलाएर जीवनयापन गर्दै आएका दुईजना रिक्सा चालकलाई सम्मान गरेको छ। कलाकार बुद्धि तामाङलाई मुख्य भूमिकामा देख्न पाइने चलचित्र धुलोको निर्माण टिमले ठमेल क्षेत्रपाटी क्षेत्रमा रिक्सा चलाउँदै आएका हिरालाल तामाङ र बलबहादुर श्रेष्ठलाई सम्मान गरेको हो। रिक्सा चालक तामाङ र श्रेष्ठलाई वरिष्ठ कलाकार निट्सा, नेपाल टेलिभिजनका महाप्रबन्धक गोविन्द रोक्का र चलचित्र धुलोका निर्देशक प्रद्युम्न मिश्रले सम्मान गरेका हुन्। साथै सोही अवसरमा निर्माण टिमले 100 भन्दा बढी रिक्सा चालकलाई चलचित्र धुलो अङ्कित ज्याकेट समेत प्रदान गरेको थियो। साथै उक्त कार्यक्रममा चलचित्र धुलोका तर्फबाट नागार्जुन एकाडेमीमा रिक्सा मजदुरका दुईजना छोराछोरीलाई छात्रवृत्तिको व्यवस्था पनि मिलाइएको छ। साथै उक्त कार्यक्रममा चलचित्र निर्माता संघका अध्यक्ष आकाश अधिकारी, चलचित्र निर्देशक समाजकी अध्यक्ष रक्षा सिंह लगायत अतिथिले चलचित्र धुलोले गरेको सामाजिक कार्यको प्रशंसा गरेका थिए। कार्यक्रमपछि निरसा, कलाकार बुद्धि तामाङ, निर्देशक मिश्र, निर्माता संघका अध्यक्ष अधिकारी लगायतले रिक्सामा क्षेत्रपाटी परिक्रमा गरेका थिए। निरसालाई चलचित्रमा विशेष भूमिकामा देख्न पाइनेछ। राजधानीमा रिक्सा तथा ठेलागाडा चलाएर जीवनयापन गर्ने मजदुरको कथामा निर्माण भएको चलचित्रमा दिपा धरेलको प्रस्तुति रहेको छ। बुद्धि तामाङ, अग्रज केसी, सिर्जना सुब्बा, प्रद्युम्न मिश्र, दामोदर गजुरेल, अमृता पाण्डे, लक्ष्मी बर्देवा, बाल कलाकार सुदीप कार्की लगायत कलाकारहरूको अभिनय रहेको छ। लक्ष्मी गौतम र नानीराम फुयाल निर्माता रहेको चलचित्रमा शङ्कर थापा र जुगल डङ्गोलको सङ्गीत, रबिन आचार्यको छायाङ्कन रहेको छ। नेपाली चलचित्रका चर्चित जोडी अभिनेत्री प्रियंका कार्की र अभिनेता आयुष्मान देशराज जोशी आज वैवाहिक जीवनमा बाँधिँदैछन्। सधैँ चर्चामा आइरहने नायिका प्रियंकाले गत मंगलबार मेहेन्दी र साङ्गीतिक पार्टीको कार्यक्रम आयोजना गरेकी थिइन्। मध्यरातसम्म चलेको साङ्गीतिक कार्यक्रममा प्रियंकाकी आमादेखि नायिका केकी अधिकारी, ऋचा शर्मा, रिमा विश्वकर्मा, वर्षा राउत, नायक संयोग कोइराला, आशीर्वाद देशराज जोशी, पूर्व मिस नेपाल जेनिसा मोक्तान लगायतका थुप्रै कलाकारहरूको सहभागी रहेको पनि बताइएको छ। एक चलचित्रको छायाङ्कनको दौरानमा एकअर्कासँग नजिकिएका यी जोडीले आफूहरू प्रेम सम्बन्धमा रहेको 3 वर्षपछि र इन्गेजमेन्ट भएको 2 वर्षपछि विवाह गर्न लागेका प्रियंका र आयुष्मानले केही समय अगाडि मात्र छुट्टा छुट्टै ब्याचलर पार्टी पनि मनाइसकेका छन्। नायिका प्रियंकाले आफ्नो नजिकका साथीहरूको साथमा थाइल्यान्ड पुगेर ब्याचलर पार्टी मनाएकी थिइन् भने त्यस्तै केही दिन अगाडि मात्र नायक आयुष्मान देशराज जोशीले भाइ आशीर्मान र केही नजिकका साथीहरूको साथमा पोखरामा पुगेर ब्याचलर पार्टी मनाएका थिए। साथै उनीहरूले विवाहका लागि काठमाडौँको एक रिसोर्ट 3 दिनका लागि बुकिङ गरेको र विवाह सकिए पश्चात उनीहरूले शुक्रबार भव्य रिसेप्सन पार्टीको समेत आयोजना गरेको बुझिएको छ। नायिका प्रियंका र नायक आयुष्मान देशराज जोशीलाई बीएम मनोरञ्जन समाचारको तर्फबाट वैवाहिक जीवनको शुभकामना।
आमा न यो शब्द नयाँ हो, न यो नामको सिनेमामा देखाइएको कथा वस्तु नै। आमा चलचित्रले आम नेपालीको कथा बोकेको छ, जसलाई निकै नै सरल तर हृदयस्पर्शी ढङ्गबाट प्रस्तुत गरिएको छ। आमाको कथावस्तु नयाँ होइन, तर त्यही कुरा यो चलचित्रको सबल पक्ष बनेको छ। एक आम नेपालीको जीवनको भोगाईहरू पस्किएको यो चलचित्रले आमा र उसको सन्तानको सम्बन्ध मात्र देखाएको छैन, न त उसको सङ्घर्ष र त्याग मात्र। यसले नेपाली समाजलाई राम्रो चित्रण पनि गरेको देखिन्छ।
अबको प्रोसेस के हो तपाईँले भनिदिनु पर्यो नि त हामीलाई।
पहिला हस्पिटलको बिल तिरेर आउनुहोस्।
भन्ने बित्तिकै यत्तिकै पैसा कसरी हुन्छ? समस्या परेको बेला झन् नपेल्नुहोस् न यार तपाईँहरू।
के गर्ने हो दाइ, डिसिजन दिनुहोस्।
चाहे यो वैदेशिक रोजगारले पारेको भावनात्मक असर होस्, अप्ठ्यारो र दुःख परेको बेला आफन्तहरूबाट टाढा बस्नुपर्ने बाध्यता होस्, मध्यमवर्गीय नेपाली परिवारले स्वास्थ्य सेवाको पहुँचमा भोग्ने समस्या, जातीयता र धर्मको नाममा परिवारबाट त्यागिनु परेको बाध्यता वा विवाहित छोरी भएकै कारणले अनुभव गर्नुपर्ने मानसिक र दैनिक जिम्मेवारीको पीडा। आमाले सामाजिक यी आम लाग्ने तर गहन विषयहरूलाई सरल तरिकाले दर्शाएको छ।
छोरा हुनेको पनि देख्दैछु मैले। तपाईँको छोरा पनि भोलि उतै कान्छासँग गएर बस्नुभयो भने तपाईँ मरेपछि दागबत्ती दिने मान्छे नआउला नि फेरि।
चोथाले आइमाई।
छोरी बिहे गरेर गइसकेपछि उसको जिम्मेवारी उसको कर्मघरलाई मानिन्छ, चाहे उसको जन्मघरमा जस्तो सुकै समस्या परोस्। आफ्नो बुवा जीवन र मृत्युको दोसारमा रहँदा पीडाले छटपटाएकी आफ्नी आमालाई हस्पिटलमा एक्लै छोड्नुको पीडाभन्दा बुढी सासू र बुढाको लागि खाना बनाउनु धेरै महत्त्वपूर्ण हुन जान्छ, किनभने भात भान्सा त बुहारीको जिम्मेवारी हो अनि बिहेपछि माइतीभन्दा घर पहिला आउनुपर्छ।
एउटा छोरा मात्रै भइदिएको भए हुर्किहाल्थ्यो कतै।
छोरा हुनेको पनि देख्दैछु मैले।
हामी यहीँबाट सम्पूर्ण आमा परिवारलाई हामी समक्ष एउटा पृथक विषयवस्तुलाई उठाएर निकै सरल ढङ्गबाट समाजको यथार्थलाई चित्रण गरिदिएकोमा आभारी छौँ।
साथै आमाको पात्रलाई जीवन्त पार्न मिथिला शर्माको प्रयास निकै नै प्रशंसनीय र उत्कृष्ट छ।
जीवनभरको पुँजी र समय बालबच्चा हुर्काउँदै बित्यो। तिनै बालबच्चाको भविष्य सम्झेर आफ्ना रहर सपनाहरू मारियो। त्यसपछि त हाम्रो पिँढीमा पनि सुखका घाम झुल्केला भन्ने आशै आशमा जीवन त सकिन लागिसकेछ। अहिले बल्ल बुझ्दैछु, जन्म र मरण बीचका बाँकी सबै कुरा त भ्रम मात्र रहेछ।
सुरक्षा पन्तले आफूलाई एउटा अब्बल कलाकारको स्थानमा उभ्याउन सफल भएकी छिन्।
आरती, के भयो? के गर्नु खोजेको?
म पनि त्यही बाउको सन्तान, छोरीले क्रिया गरे पनि हुन्छ।
अनि बच्चा?
पहिला सन्तान हुन्छ अनि आमा।
निर्देशक दिपेन्द्र के खनालले समाजको वास्तविकतालाई निकै सरल र यथार्थपूर्ण ढङ्गबाट प्रस्तुत गरेका छन्। समग्र रूपमा चलचित्र आमा एउटा उत्कृष्ट चलचित्र बनेको छ।
चौतारीमा बटुवा कुरिरहेकी बुढी पिपल हुन् आमा, सन्तानको सन्तापमा जलिरहेकी शीतल शीतल हुन् आमा, सासको अन्तिम स्वरको सम्म कुरिरहने। आमा, आमा, आमा।
दर्शकवृन्द, आजको लागि मनोरञ्जन समाचार यति नै। भोलि फेरि हामी नयाँ खबरका साथमा उपस्थित हुने नै छौँ। आजलाई भने समाचार डेस्कका सम्पूर्ण साथीसहित म किरण गिरी र क्यामेरामा दिपेश गुरुङ बिदा चाहन्छौँ। BMHD television हेर्दै गर्नुहोला। नेपाली सिनेमा हरेकको मनमा। नमस्कार। दर्शकवृन्द, डिसोम सिनेमाघर च्यानल नम्बर 888 मा अब उत्कृष्ट नयाँ नेपाली चलचित्रको साथमा हामी गर्दैनौँ कुनै पनि सम्झौता तपाईँको मनोरञ्जनको आशमा। आउनुहोस्, हामी सँगै जोडियौँ डिसोम सिनेमाघर च्यानल नम्बर 888 मा। एक्सन, रोमान्स, सेन्टिमेन्टल,
छोरा त आउँदैनस्?
यी सबै चलचित्रका खुराक अब मात्र डिसोम सिनेमाघर च्यानल नम्बर 888 मा।
कला साहित्य र सङ्गीत सबैको जीवनमा बसेको छ नमेट्ने गरी हरेक मुटुको धड्कनमा। नेपाली सिर्जना हरेक जनमा खुसी मन देखिन्छ तनमा।
BMHD television, Nepali cinema हरेकको मनमा। सिनेमा सिनेमा नेपाली सिनेमा अब BMHD टेलिभिजनमा यही फागुन महिनाभरि एक्सनले भरिपूर्ण नेपाली सिनेमा हेर्न नभुल्नुहोला मात्र BMHD टेलिभिजनमा। आउनुहोस्, हामी सँगै मनोरञ्जन गरौँ यो फागुन महिनाभरि एक्सनले भरिपूर्ण चलचित्रहरूको साथमा। नेपाली सिनेमा हरेकको मनमा। डिसोम सिनेमाघर च्यानल नम्बर 888 मा यही फागुन 9 गतेबाट एक्सन सुपरस्टार नायक विराज भट्ट अभिनीत चलचित्र साङ्लो प्रदर्शन हुँदैछ। हेर्न छुटाउनु भएको छ भने ए हस् त।
नमस्ते, म नायक विराज भट्ट। मेरो चलचित्र साङ्लो, जसलाई मैले निर्माण, निर्देशन र कलाकारको रूपमा तपाईँको बिचमा ल्याएको थिएँ र जसलाई तपाईँहरूले सिनेमाघरमा असाध्य माया गरिदिनु भयो, सिनेमालाई असाध्य रुचाइदिनु भयो। अब यो सिनेमा यही फागुन 9 गतेदेखि तपाईँले घरमा बसेर हेर्न सक्नुहुन्छ डिसोममा, च्यानल नम्बर 888 मा। जसले हेर्नु भएको छैन प्लिज हेर्नुहोस्, नछुटाउनु होला। सिनेमा भाइ भन त,
सिनेमाघर च्यानल नम्बर 888 मा यही फागुन 9 गतेबाट साङ्लो। नमस्ते,
धन्यवाद।
चलचित्र हेर्नका लागि डिसोम ग्राहकहरूले चलचित्र हेर्ने दिन साधारण एसएमएस पठाएर उक्त चलचित्र हेर्न सक्नुहुनेछ। एसएमएस पठाउँदा मोबाइलको म्यासेज बक्समा गई MOD 888 type गर्नुहोस्, एउटा स्पेस दिनुहोस् र सेटअप बक्सको क्यास आइडी टाइप गरेर फेरि एउटा स्पेस दिनुहोस् र बिहान 1 बजेको सो हेर्न 1 AM, बिहान 4 बजेको सो हेर्न 4 AM, बिहान 7 बजेको सो हेर्न 7 AM, बिहान 10 बजेको सो हेर्न 10 AM, दिउँसो 1 बजेको सो हेर्नको लागि 1 PM, दिउँसो 4 बजेको सो हेर्नको लागि 4 PM, साँझ 7 बजेको सो हेर्नको लागि 7 PM, राति 10 बजेको सो हेर्न 10 PM type गरेर 32500 र 32580 मा पठाउन सक्नुहुनेछ। यो चलचित्र तपाईँले डिसोम ग्राहक सेवा केन्द्रमा फोन गरेर 16 60 01 22000 वा 01 421 7666 र 9801155000 मा फोन गरेर समेत हेर्न सक्नुहुनेछ। र आइभीआर नम्बर 9801190990 मा समेत फोन गरेर त्यहाँ कम्प्युटरले दिएको निर्देशन अनुसार तपाईँले यो चलचित्र हेर्न सक्नुहुनेछ। दर्शकबिन, डिसोम सिनेमाघर च्यानल नम्बर 888 मा अब उत्कृष्ट नयाँ नेपाली चलचित्रको साथमा हामी गर्दैनौँ कुनै पनि सम्झौता तपाईँको मनोरञ्जनको आशमा। आउनुहोस्, हामी सँगै जोडियौँ डिसोम सिनेमाघर च्यानल नम्बर 888 मा।